सही हो। Yo guys, welcome back to my channel MAGRG म गुरुङ। र कति बज्यो भने अहिले चाहिँ 1 बजे होइन। कुरा चाहिँ के हो भने चाहिँ म लास्टै धेरै दिन भयो खास भन्ने भए भिडियोहरू त त्यही जहिले नै ग्याप ग्यापमै आउँछ होइन, मेरो सबैलाई थाहा छ। तर म चाहिँ लास्टै ग्याप भएको थियो कि राइट नभएको त। अनि यसो सोचेँ अनि आज चाहिँ टक्क लाएर उता कता पञ्चासे जाम कि भन्ने सोचेको। अहिले 1 बज्न लागिसक्यो होइन। हेरौँ कतिखेर पुग्छु, के हुन्छ कस्तो हुन्छ होइन। त्यही हो केटा हो, अब अगाडि हेरौँ के हुन्छ होइन। अनि अर्को खुसीको खबर चाहिँ मैले नयाँ टायर हालेको छु। अहिले टायरको बारेमा यताउता भन्छु, हल्का फुल्का देखाउन पनि देखाउँछु यस्तो उस्तो है। अनि म्याचिङ कपाल के हो यार, यस्तो तेरो नाम जस्तो भएछ यार केटा हो यार है। म्याकुरी काट्नु पऱ्यो यार कपाल पनि। हेरौँ कस्तो कपाल काटौँ केटा हो, कमेन्ट सेक्सनमा कमेन्ट हानौँ होइन। गजनी हानिदिउँ कि होइन, रोनाल्डोको त्यो वर्ल्ड कपमा थियो नि यस्तो त्यस्तो हानिदिउँ कि। अर्को कुरा अहिले गरौँ ल। सही हो म्याच भाइ।
नयाँ टायर केटा हो, नयाँ टायर। ए मायाकुरी यहाँ राख्नु पर्यो सम्पत्ति। खोल्टी छैन है ज्याकेटमा, एक कपडामा यतै राख्नुपर्छ क्या। सही हो।
सो केटा अहिले चाहिँ हामी लभली डाँडा चढ्दै हो होइन, लभली डाँडा चढ्दै हो। अनि आज चाहिँ हल्का प्रब्लम चाहिँ के भएछ भने चाहिँ होइन, नयाँ टायर हालेको होइन म्याकुरे। नयाँ टायरमा चाहिँ के भयो भने चाहिँ होइन, हल्का त्यो धेरै गोटी हुन्छ नि त पछाडि। सो नयाँ टायर हुँदाखेरि चाहिँ अलिक बाङ्गो बाङ्गो जान्छ क्या, त्यही भएर हल्का ब्यालेन्स मिले छैन होइन। 2-3 राइड हालेपछि चाहिँ बल्ल ब्यालेन्स मिल्छ क्या यसको चाहिँ, किनकि नयाँ टायरमा चाहिँ त्यो लास्टै ठुलो हुन्छ क्या डट टायरको गोटी। अब डट टायर हाल्नेहरूलाई थाहा छ केटा हो होइन। अनि त्यस्तै त्यस्तै भएर हल्का ब्यालेन्स गर्न हल्का गाह्रो छ क्या, बाङ्गो बाङ्गो टान्छ क्या सुरुमा चाहिँ क्या। त्यही भएर आज यसो वार्मअप जस्तो भने नि, वार्मअप भने नि जे भने नि हो होइन कुरा चाहिँ। अनि यहाँ के गरेको यस्तो बाटो साटो निर्माण कार्यक्रम भइरहेको रहेछ, सही हो। अहिले चाहिँ हामी यता कता पुग्यो भने चाहिँ जे होस् हामी यता उसमा चाहिँ कटिसक्यो। मेटलाङबाट भित्र गयो भने त्यो हातवाला हुन्छ नि, त्यताबाट यता कटिसक्यो होइन। अब अगाडि गयो भने चाहिँ हाम्रो त्यो भ्यू टावरतिर पुग्छ क्या। भ्यू टावर हो कि के हो, मा नेपालको झन्डा खाने के नाम त ठ्याक्क थाहा आएन होइन। यस टेबल कार पनि देखिन्छ यताबाट चाहिँ होइन। म देखाइदिन्छु र एकैछिन है। सो केटा कहाँनिर पुग्छ भने चाहिँ होरियानिरतिर पुग्छ क्या रोके। अनि मेरो हल्का रेस पनि कम छ बाइकको होइन, हल्का रेस पनि बढाउनु पर्यो। पहिलाको जस्तो सजिलो छैन क्या, मेरो कार्बोरेटर चेन्ज गरेछ अहिले। सो मेरो रेस बढाउने हल्का भित्रबाट के के गरेर रेस घटाउनु पर्छ क्या, हल्का झुर्छ होइन, त्यही भएर हो। अनि यहाँनिर पुग्छ कि जस यताबाट तल अफरोड अफरोड हुँदै जाने हो। हेरौँ यहाँतिर नरोक मलाई, यहाँ जनताहरू धेरै रहेछ त तेरिका। अनि हाम्रो केबल कार यता पनि छ। ओहो बाटो त के हो त नि यस्तो बाटो त राम्रो छ यताको है, हल्का उता गएपछि चाहिँ। तर अहिले त अफरोडै छैन यार। हुन त आज चाहिँ तलको बाटोबाट जानु पऱ्यो, माथिको होइन कि तलबाट गएर डाइरेक्ट उता पामे बजार निक्लिन्छु म अहिले, देखाइहाल्छु म कताबाट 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 कता निक्लिन्छ भनेर होइन। केबल कार सेबल कार गुडिरहेछ मायाकुरी। यहाँनिर छ क्या दो बाटो होइन, हुन त दुईटै बाटोबाट जान मिल्छ, पामे नजान मिल्ने होइन। म चाहिँ तर आज तलको बाटोबाट आइ, यहाँ पनि पिच बनाएको छ क्या, यहाँबाट जान्छ है केटा है। माथिबाट पनि मिल्छ, माथिबाट चाहिँ हामी काँडे साँडे पनि जान मिल्छ। फेरि काँडे साँडे जानु छ भने चाहिँ माथिको बाटोबाट गयो भने चाहिँ सर्टकट पनि बढ्छ होइन। यो बाटो नि सही छ जे होस्। अब हेरौँ केटा कस्तो के हुन्छ भनेर होइन। कस्तो अर्कै देखेको बाटो त आज त ओइ हेर्नु, ब्याट्री डाउन छ कि केटा हो यार, ब्याट्री डाउन छ यार, फक। यस्तो छ क्या बाटो, टक्क लाएर बट्टा खाएर होइन, मजा आएको छ क्या यताको बाटो चाहिँ। जे होस् यता नि बाटो बनाउँदैछ क्या उता मुजी त, अब पिच्छे हानिसकेछ त होरियानिर त यार। फेरि यार कङ्क्रिट हानेछ होरिया माथि नि मिठो छ है। यहाँ ट्याक्क डेटिङ आए पनि हुन्छ। यताबाट चाहिँ मजाले देख्छु रोक, म देखाइदिन्छु केटाहरूलाई। यहाँ त्यस्तो बनाएको छ यार होइन। यति घुमाउरोमा मात्र कङ्क्रिट हालेर रहेछ, अरू चाहिँ ठिकै छ। हल्का रेस बढाउनु पऱ्यो अब बाइकको, अनि चल्दै हान्नु पर्ला, सही हो।
सो गाइस अहिले चाहिँ हामी टक्क लाएर होइन त्यो बाटो देखायो नि त्यतातिर हो। ठाउँको नाम के हो भने यार पँधेरी हो कि के भन्छ के ठाउँलाई बिर्सेँ है। के पार्क हो कि के भन्छ होइन। जे होस् यतै है बाटो देखिहाल्यो होला। अनि म चाहिँ हल्का मुनि चाहिँ रेस बढाउन आएको कि बाइकको रेस पनि कम थियो, रेज बढाएँ। अनि प्लस ब्याट्री पनि डाउन छ कि हाम्रो। मेरो ब्याट्री डाउन खास भएको चाहिँ त्यो लुबिन भाइसँग राइड गर्थेँ नि त्यतिखेरबाट हो ब्याट्री डाउन भएको, अहिलेसम्म चार्ज गरेको छैन है। अनि त्यही भएर हो। अनि मेरो अनि त्यही भएर अहिले अनै राखेको छु क्या बाइक चाहिँ, हल्का चार्ज पनि हुन्छ, प्लस मैले त्यो रेस पनि मिलाएको थिएँ कि अलिकति यसरी घुमाउनु मिल्दैन क्या, त्यो नटले ए गर्नुपर्छ क्या, झ्याउ लाग्दो छ। आया थाक्यो यार। मेरो नयाँ टायर चाहिँ यही हो केटा हो, म्याक्सिसको होइन। आज फर्स्ट डे, यो टायरको चाहिँ फर्स्ट डे होइन, नयाँ टायरको चाहिँ। अनि बाइकको चाहिँ मेरो चाहिँ यताबाट उस गर्नुपर्छ क्या, हो त्यहाँ छ नि, त्यहाँबाट मिलाउनु पर्छ क्या कार्बोरेटरको, त्यही भएर झ्याउ छ क्या अलिकति। अनि यो चाहिँ मुला हो कि मेरो त्यो लबर यहाँ तातेर लबर छोत्यो त्यो स्क्रु ड्राइभर, त्यही भएर त्यहाँबाट धुवाँ फालिरहेछ होइन। त्यही हो केटा, अरू त के हुने हो है। अब बाटोतिरै भेटौँला होइन, हल्का यति भन्न मात्र आएको। मायाको कस्तो गर्मी भएको बसेको त गयो केटा हो यार, त म्याच झ्याक्दै।
म अर्कै बाटो उता खास पामे बजारमा डाइरेक्ट झर्छु भनेर सोचेको थिएँ, तर म त्यता जान सकिएन किनकि मेरो हल्का फुल्का प्रब्लम आएको छ फेरि पनि यो मोजी बाइकमा होइन। बाइकमा प्रब्लम चाहिँ के आएको छ भने चाहिँ सेल्फ हान्दैन मादरचुतले, के खानुपर्छ के खाँदा खाँदा मेरो छाती साथी फुल्छ होइन। होइन त्यो खै के भएछ भन्थ्यो है, क्याट क्याट भएर आफै अफ भएको गर्छ अनि ब्याट्री पनि डाउन छ क्या, त्यही भएर हो। त्यही भएर यताबाट जान्छु म, यताबाट झरेर त्यो सर गरेर अनि जान्छु। अब के भन्ने त।
अब बिचमा मेरो थोप्ला देखेछ होला केटाहरूले, किन आयो भने चाहिँ यो थोप्ला होइन, योभन्दा हल्का अगाडि क्यार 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 स्वर आएको थियो नि त सो होइन। यो पछिको भिडियोहरू चाहिँ हालेको छैन किनकि लास्टै क्यार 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 आएको थियो। अनि म चाहिँ यताबाट सर्टकट भएर यता जिएस पामे बजार हुँदै, यता पामे बजारतिरको बाटो होइन कि पामे बजारभन्दा अलिकति यता त्यो पुल छ नि, त्यो भाइरल पुल थियो नि कुनै जमानामा, अहिले त भत्किसक्यो, त्यताको बाटो हुँदै होइन डाइरेक्ट पामे बजार हुँदै होइन, अनि उता के म्याचिङ के भन्ने ठाउँतिर पुगेर डाइरेक्ट एउटा पुलमा जान्छु म होइन, त्यो स्विमिङ पुलने ठाउँमा डाइरेक्ट त्यहाँ आउँछु म होइन। त्यही भएर कताबाट आयो के आयो भनेर चाहिँ सरी है केटा, लास्टै क्यार क्यार आएको थियो नि त अगाडि, त्यही भएर चाहिँ मैले त्यो पार्टहरू राखेन किनकि म चाहिँ यो 15-20 सेकेन्डको अगाडिको क्यार क्यारले त इरिटेट भएछ होइन, त्यही भएर अझै इरिटेट हुन्छ भनेर त्यही भएर त्यो भिडियोहरू चाहिँ राखेको छैन होइन, त्यही भएर सरी फर that. अगाडि इन्जोय गर्नुहोस् म्याच होइन।
ल केटा लास्टै गर्मी भयो, झन् यो आएको लास्टै गर्मी भयो। अनि माकुरी अहिले चाहिँ यता स्विमिङ पुलतिर पुगेको छ, नेचुरल स्विमिङ पुल होइन। अनि यो चाहिँ पञ्चासे जाने बाटोकोमा छ है यो स्विमिङ पुल है, यो मादर चाहिँ नेचुरल स्विमिङ पुल होइन। अब सिधा गयो भने पञ्चासे जान्छ के अरे यताबाट होइन। यता पनि यहाँ फोटोसोटो खिच्ने ठाउँ पनि मिठै छ यता है। यता भयो यता भयो पौडी खेल्ने ठाउँ चाहिँ यहाँ दामी छ। आयो भने चाहिँ केटा हो, जे शनिबारको दिनहरूमा चाहिँ निकै प्याक हुन्छ भन्ने सुनेको थिएँ होइन, तर आज चाहिँ प्याक स्याक केही पनि छैन। अनि सानो होटल जस्तो पनि बनाएर रहेछ यहाँ, पहिले यो होटल थिएन, अहिले चाहिँ बनाएर रहेछ है। हेरौँ त्यो साइडले चाहिँ खानपिनको व्यवस्था पनि भयो। अनि अरू के के हुन्छ हेरौँ ल। अब माथि नै जाऊँ है, धेरै नबसौँ यहाँ, एकछिन चिल गर्न यही भन्नु मात्र बसेको, नत्र म बस्दिनँ नि त। अरे के अझै ल अहिले अर्कोचोटि भेटौँ ल केटा, म्याच सक्ने सयो।
I don't care if they talk.
ओह्रालोमा आइपुग्यो केटा, ओह्रालो ओह्रालो। यो ओह्रालो चाहिँ पञ्चासे आएको छ भन्ने थाहा छ सबैलाई होइन, कुन चाहिँ ओह्रालो भनेर। यो पछि चाहिँ झर्ना होइन पुल आउँछ दुईवटा, सानो सानो पुल, ठुल्ठुलो पुल होइन कि सानो सानो पुल छ। अनि त्यो पछि त आइहाल्छ नि भनेर भनेछ र अझै छ नि, म चाहिँ कहाँ भने अझै त्यो जङ्गल आएको छैन, अर्को योभन्दा नि घनसान जङ्गल आउँछ, अनि त्यो पछि आउँछ बल्ल होइन। त्यो पछि नि कस्तो अप्ठ्यारो छ भने माथिको बाटो झन् अहिले कस्तो भएछ होला, अहिले देखिहाल्छ होइन। हो त्यही त यार केटा यार, गर्मी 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 भएर टेन्सन भयो यार माकुरी यार। म त फेरि जहिले नि है जाडो भयो भने ए लास्टै जाडो भयो केटा भनेर कम्प्लेन हान्छ, म चाहिँ गर्मी भयो भने ए केटा गर्मी भयो गर्मी भयो भन्छ। गर्मी भन्दा त जाडो ठिक हो, जाडो ठिक हो, तर मायाकुरी पानी चाहिँ पर्नु भएन कि, पानी पऱ्यो भने चाहिँ त्यो चाहिँ नेक्स्ट लेभल हुन्छ फेरि। पानी चाहिँ ज्वरो, अरू गर्मी नै होस् पानी चाहिँ नपरोस् हो होइन यार, गर्मी नै नहोस्, ठिक्कको होस् यार, भने जस्तो होस् यार। फेरि कहाँ तर के हुन्छ रे, तर कहाँ पुग्थ्यो र सोचे जति सबै भने जस्तो हुन्छ नि त केटा होइन। अब सेल्फ अहिले हालैमा हान्ने छैन, त्यही भएर अब चलाउँदाखेरि नै ढ्याक ढ्याक गर्दै हान्ने अवस्था आएको अवस्था होइन। फेरि अब सेल्फ नहाने पनि दादाले फेरि न्युट्रलमा लान त रोक्दैन नि त, माछ झ्याक्ने होइन। पेट्रोल बचत कार्यक्रम चाहिँ भइराखेको हुन्छ बाइकमा, त्यसैले त्यहाँदेखि केही छैन। भोलि त भरे अहिले चाँडो भयो भने गएर बनाइहाल्छु यो सेल्फ त, नत्र चाहिँ भोलि, किनकि फेरि हाम्रो फेरि शनिबार प्रोग्राम छ केटा है।
शनिबार फेरि मिठो प्रोग्राम छ केटा, नेक्स्ट भिडियोमा थाहा हुन्छ होइन गयो भने। ओइ रन्टीकोमा ओइ स्टार्टै भएन लौ न नि। अब टनाप पऱ्यो केटा हो, के हान्नु पऱ्यो एकछिनमा आउँछ है। अचम्म भयो केटा हो, के खान्छ है भनेर गरेर सेल्फ हानेको त सेल्फै हानिदिएर हल्का ब्याट्री चार्ज भयो जस्तो छ, धेरै चलाइ चलाइ होइन। सही हो क्या होइन केटा हो यार, के भन्छ अरे एकछिन केटा हो भनेर क्यामेरा बन्द गरेर एकताल सेल्फै हान्नु पऱ्यो भनेर ट्राई हानेको त ल म सेल्फ हानिदिएर होइन। ब्याट्री डाउन भएको केटा हो, दादाको बाइकमा त्यस्तो प्रब्लम चाहिँ छैन अहिले। ल अहिले भेटौँला यार, मायाको धेरै गफ भयो, हल्ली चल्ली भयो है। ए अँ अहिले भेटौँला भन्नाले पुल चाहिँ यही हो है, यो पुल त देखाऊँ न केटा हो, यी सानोतिनो पुल हो, यो यता झर्ना छैन, सानोतिनो झर्ना यी, अनि यही हो। अरू के देखाउनु त केही छैन। ऊ अर्को पुल चाहिँ उतै हो होइन। अब चाहिँ हान्दैन जस्तो छ सेल्फ, ऊ हानेन अहिले चाहिँ नहानिदिएर आयो केटा। केटाहरूको अगाडि नै क्यामेरामा हानिदिउँ भनेको अहिले चाहिँ हानेन सेल्फ है। अघि चाहिँ हान्थ्यो, आम्मा पो हानेको थियो। ओए के हो यो बाटो हो कि लाँडो हो? ओए माकुरी ओए ओए झ्याक्रे ओए होइन यार, क्यामेरा बन्द गरौँ भनेको त झनै इन्ट्रेस्टिङ बाटो पो आयो त। ओए रन्डी सही बाटो आयो त यार माकुरी, ओए माकुरी सही हो माछ, ओए माछिनी यो हो नि त बाटो। ओए ल मुजी दामी भयो रहेछ त बाटो त, माछिक्ने केटा हो यो हो नि त माछिक्ने हिलो बाटो भने। ल सही हो सही हो माकुरी, अँ अँ घट्छ क्या हो, अँ मुजी सही हो। ओहो माछिक्ने बाटो हो कि घाटो हो केटा हो, केटा हो माकुरी। यस्तो बाटो देख्ने बित्तिकै त मुजी हड्डी हाँस्छ मेरो, किन हो कुन्नि, मजा आउने क्या। ओए माछिक्ने सही हो, ओए हिले सही बाटो आइदिएर धन्न क्यामेरा अफ गरेको। हिलो हिलो त छैन नि क्यामेरामा, हिलो परे जस्तो छ हल्का। ओहो सही हो। ओए माकुरे सही हो। आमामा त्यहाँ त एकदम डेन्जर बाटो पुग्दिरह। ठिक छ केटा हो, हल्का फुल्का त्यसको बाटो पनि हुनुपर्छ, बल्ल पो डट राइड आएको मजा हुन्छ नि त होइन। हो हो अँ बाटो त सबै त्यस्तो रहेछ नि त। बाटो हो कि हिलो हो माकुरे, नयाँ टायरले एक्सर्साइज पाउने भयो मिठो माकुरे हो। यो अन्त मजा। उफ अब चाहिँ माथि नै भेट्नु पर्ला केटा होइन यार, के हो? ओहो बाटो हो कि घाटो हो यो माछ सिक्ने? ओए माछ सिक्ने यताबाट लैजाऊ। ओए ओहो त्यताबाट कि यताबाट? यताबाट जाला नि बरु, त्यो हल्का ढुङ्गा हटायो भने, हल्का मात्र एउटा दुइटा मात्र हटायो भने जान्छ। यस्तै हो बाटो माथिसम्म। ए खत्तम भयो रहेछ त बाटो त। ए आमा अँ त्यो मात्रै हटायो हुन्छ। हत्तेरिका गइहाल्यो नि। ओ माछिक्ने आमामामा आँखामा पऱ्यो त हिलो लामो जस्तो, चस्मा नलागेको बेला झन् सक्यो जस्तो छ हिलो बाटो केटा हो। हो सिट सही हो यार। यहाँबाट ड्रोन हान्नुपर्छ क्या, यतै कतैबाट यहाँबाट हान्नु पर्ला ड्रोन सर्ट। सो
गाइस भर्खर देखिहाल्यो बाटो कस्तो एक्सट्रिम थियो भनेर। एक्सट्रिम भन्दा नि हिलो, मेरो लागि चाहिँ मजेदार थियो त्यो बाटो चाहिँ, सही थियो होइन, केटाहरूले देखेन होइन, लास्ट दामी थियो। तर दामी भयो मात्र थियो कि महागुरी बाइक चाहिँ, बाइक र जुत्ताको हालत हेरौँ न केटा। ओ my God, brownie भएछ नि त जुत्ता त, बाइक पनि ब्राउनी भएको अवस्था हेर त। आमा नयाँ टायरले एक्सर्साइज पाएको छ केटा हो। ओ my God, जालिम भएछ नि त केटा हो है, सही भएछ। यहाँ र हल्का ड्रोन सट हान्नु पऱ्यो हल्का फुल्का होइन, कस्तो राम्रो आउँछ, कतिको राम्रो आउँछ। अनि त्यो चाहिँ माथि जानु पऱ्यो, अनि माथि नै भेटौँ ल केटा हो है। एकछिन चाहिँ यहाँ ड्रोन सटको लागि रोकेको, अनि प्लस मेरो इन्स्टाग्राम स्टोरीमा पनि हाल्नु पऱ्यो नि त मा झ्याक्रे। यो भिडियो चाहिँ इन्स्टाग्रामको जनताहरूले चाहिँ उहिले जमानामा देख्यो होला, अब यहाँको युट्युबको जनताहरूले चाहिँ अब कति कति हप्ता महिनापछि देख्यो होला यो भिडियो है, कहिले अगाडिको हो अहिले भनिदिउँ है। त्यही त, सरी है केटा। त्यही भएर अब मेरो अपडेट पाइराख्नु छ भने चाहिँ मलाई फलो गर्दा हुन्छ होइन, केही प्रश्न केही कुराहरू सोध्न या मैले केमा झाक्ने म कता गइरहेछ मादरचोद आज कहाँ गयो भनेर हेर्न छ भने चाहिँ इन्स्टामा फलो गऱ्यो भने चाहिँ मैले अपडेट दिइरहेको हुन्छु। अपडेट भने स्टोरी हालिरहेको हुन्छ, बकवास कहिले के गर्छ कहिले के गर्छ है, कहिले सुतेको हाल्छ, मैले फेरि हग्ने बात नै हालिदिन्छु क्या। त्यो भएर अहिले भेटौँला केटा, सही हो। बोल्दा बोल्दा थाक्यो यार। सही केटा यार, के हान्दा हान्दा गाँड फाटिरहेको हो कि त्यहाँ। यस अहिले झनै अघिको भन्दा रमाइलो भइरहेछ भनेर राइडिङ पोस्चर मिलिसकेछ होइन, हल्का शरीरले ठ्याक्क एकुरेट ठाउँतिर। ओहो के हो यस्तो बाटो हो कि बाटो हो कि खाल्टो हो मा झ्याक्ने। त्यही त यार, यो हल्का सेल्फको प्रब्लम आएको अवस्था केटा हो, गाह्रो छ नि होइन। यो मुजी यो उस पनि टाइट गर्नु पऱ्यो भनेको, अलिकति गोप्रो पनि हल्का लुज लुज भयो क्या, अनि मुला साग के भन्छ अरे लुज लुज भयो, अनि प्लस के भन्छ अरे अहिले फेरि चलाउँदा चलाउँदा क्यामेरा धेरै तल गयो भने फेरि राम्रो केटाहरूको लागि राम्रो भ्यू हुन्न नि त, त्यो बेला बेलामा चेक गर्नुपर्छ क्या। बल्ल जङ्गल आउँछ एकछिनमा। अझै माथिको बाटो कस्तो छ होला कुन्नि आज, त्यता झन् बिग्रियो होला। योलाई भन्छ, मलाई चाहिँ यो कस्तो जङ्गल जस्तो लाग्छ क्या पञ्चासेको, पक्का जङ्गलको बिचमा छ होइन, धेरै लामो त छैन, एकछिन मात्र हो जङ्गल, तर कस्तो जङ्गली बाटो जस्तो लाग्छ कि यो चाहिँ मलाई। किन किन हेर्न केटा जङ्गल जङ्गल है, सही छैन त। आज चिसो चिसो हुँदै गएछ है। अब यो जङ्गल बाटो पछि चाहिँ फेरि उकालो आउँछ, अनि त्यो पछि फेरि त्यो पछि पुग्छ एकछिनमा, जङ्गल पछि हल्का गएपछि उकालो, त्यो पछि पुग्छ। माथि माथि नै जानुपर्छ पञ्चासे जान चाहिँ, त्यस्तो सही बाटो छ क्या। आमामा ल माथितिर भेट्नुपर्छ केटा हो होइन। पानी पनि पर्ला पर्ला जस्तो भयो म्याच झ्याक्ने है, अनि पानी पऱ्यो भने अहिले म तकलिफमा स्यान्टी हुँदै भिडियो बनाउँछु होइन त नि। अहिले त अघिको हिलो बाटो पानीमा झन् कस्तो होला आफै सोच न केटा यार, त्यत्तिकै हिलो थियो है, झनै हिलो हुन्छ। अनि बाटो चाहिँ त्यो माथितिर साधन चाहिँ मैले देखेको छैन चलाइरहेको चाहिँ होइन, किनकि त्यो हिलो बाटोमा चाहिँ सिधीमिधी बाइकहरू आउँदैन, पल्सर स्कुटरहरू चाहिँ आउँदैन क्या अरे। अब सानो सानो बाइकहरू चाहिँ आउन गाह्रो हुन्छ, हल्का ठुल्ठुलो डट बाइकहरू भिआरसिआर होइन, बुलेटहरू नि आउँछ होला भने त ल्यायो भने त होइन, केटाहरूले ल्याउनु सकिहाल्छ नि होइन, सब राइडर राइडर छ सक्छ। अब माथि भेट्नुपर्छ केटा, धेरै हल्ला गरेर जस्तो लाग्यो मैले होइन। तनाव पऱ्यो केटा हो, पञ्चासे आइपुग्न लाग्यो, तर ब्याट्री डाउन भएको अवस्था बाइक, त्यसैले आज लाबारी चला जस्तो छ केटा हो। झ्याउलो नि के खाँदा नि हुँदै भएन, अब एकछिन बसेर रेस्ट गरेर फेरि द्वाङ्की द्वाङ्की खानु पऱ्यो। धेरै जोर भयो यार, हालत खराब। पानी पऱ्यो भने अर्को आपत हुन्छ। ड्रोन त्यहाँ छ है, झोला त्यहाँ, हेलमेट त्यहाँ, मान्छे यहाँ, के पारा हो यो। उफ। एक भिडियो भाषण दिएर लकडा अब के खानु पऱ्यो, कति बेर गाँड फाट्यो भनेर एक के खानेको माछा फेरि भइदिएर गला जस्तो भुल्छ मिठो। यो ब्याट्री चार्ज गरेर सिस्टमहरू सब चेक गर्नु पऱ्यो, अर्कोचोटिको लागि तनाव नहोस् भनेर होइन केटा। गाह्रो छ नि यार, यस्तो बाटो बाटोमा लाभरेस भयो भने तनाव हुन्छ क्या, त्यही भएर ड्रोनै आउँदैन त।
अब चाहिँ माथि नै पुगौँ होइन। ड्रोन पछाडि पछाडि आउँदैछ, एकछिन चाहिँ ड्रोनलाई कुर्दै आउनुपर्छ, फेरि पछाडि हेर्दै चलाउनु पर्छ। अब चाहिँ आइसक्यो भने नि हुन्छ एकछिनमा 50। पुगौँ न, मुजी आउँछ भनेपछि त होइन। ड्रोन त आयो नि होइन, पछाडि चेक गरेर पर्ने कि जोर हुन्छ क्या केटा, यस्तो ठाउँमा एक्लै यस्तो तनाव भयो भने यार होइन। यहाँ ड्रोनलाई कुर्नुपर्छ फेरि। आयो ड्रोन, अब यहाँबाट अफ गर्छु भिडियो, माथि नै भेटौँला है। मिठो मिठो ड्रोन सट आइरहेको छ होला नि केटा होइन। तेरिका ड्रोन सट हानिदिएको के एकछिन। ड्रोन सट हान्दाखेरि फेरि पछाडि हेर्दै चलाउनु पर्छ, किनकि कहाँबाट ब्याट्री लो भइसक्यो ड्रोनको। सही हो, यसलाई चाहिँ न्युट्रलमै राम भनेको माछी फेरि अब भयो। फेरि अड्क्यो केटा हो, फेरि अड्क्यो। अब चाहिँ नजाम माथि है, झ्याउलायो माथि गेडा जस्तो बाइक पनि मुजी स्टार्टै भएन, ब्याट्री डाउन फुल्ली डाउन भइसक्यो, गाँड फाटिसक्यो किक हान्दा हान्दा केटा हो। अब बरु यहाँ यता हल्का यता धकाल्नुपर्छ, धकालेपछि ओह्रालो आउँछ, ओह्रालोमा बरु धकालेर ख्याट्ट गियरमा स्टार्ट गर्छु है। त्यही भयो यार केटा, अर्कोचोटिको लागि साँचिराखेँ अब 50 फेरि अब के गर्ने त, मुजी गेडा जस्तो माछिने होइन, झ्याउलाउने। ठिकै छ, अब तलतिरै झर्छु अनि तलतिर के के हुन्छ हेरौँला केटा। सरी फर that है, माथिसम्म पुग्न सकिएन है। अब म चाहिँ के राखेको छ मैले, म चाहिँ मेरो थम्बनेल पनि थाहा छैन भिडियोको होइन, के राख्छु मैले, जे जे राखे पनि सरी केटा। तर बाटो रमाइलो थियो आज, हल्का बाइकले धोका दियो, अब के हान्थ्यो केटा है। तेरिका अब त इजी थियो कि झन्, बाटो गाह्रो पनि थिएन, हल्का गाह्रो गाह्रो बाटो त सबै सकिसकेको थियो। माथि बाइकै मुजी जस्तो माथि नि ब्याट्री डाउन भएर मुजी किक हान्दा नि गाँड फाटिसक्यो माथि। अब रोकेँ एकताल, एकताल यत्तिकै हान्नु पर्थ्यो नि, रोकेँ एकताल यत्तिकै हान्छु। अब फेरि माथि भिडियो अफ अन गरेर माथि एकताल अन्डिकामा हुन्छ कि हुन्न, यति भएपछि हुन्न हुन्न मादरचोत हुँदै हुन्न। त्यही माथि पानी पनि पर्ला जस्तो भयो, झोर हुन्छ। अर्कोचोटि भेटौँला केटा हो। म चाहिँ अब तलतिर एकछिन जान्छु कि डाइरेक्ट तलतिर पुगेको हाल्छु कि के काण्डा हाल्छु मैले अब। ल केटा अब फर्काउँछु, अब गाँड फाटिन्छ मेरो सिट। सो यो म्याच झाग्ने चाहिँ भन्यो नि होइन। अब यस्तै केटा हो, सुषमा प्रोडक्सन। अब यहाँबाट चाहिँ चढ्छु, हल्का गियरमै तल झार्न ट्राई गर्छु होइन। फर्किने अब केटा हो, सकिएन, बाइकले घात हान्यो माथि सिक्ने गेडा जस्तो। यस्तै हो कि केटा हो है, यस्तो हुन्छ बाइकले घात हान्यो भने, बुझ्यो नि। च्यान्टी अन्त ओह्रालो त अब ओह्रालो त हुन त म चाहिँ न्युट्रलमा गइन्छ ओह्रालो त। झर्दाखेरि चाहिँ यो पनि ठिकै हो। हो ठिकै छ केटा हो, माथि नि अब धन्न फर्किँदाखेरि ओह्रालो पऱ्यो है। कुनै कुन ठाउँमा छ उकालो? ए उकालो ऊ उता मात्र छ, न धेरै जस्तो चाहिँ ओह्रालो ओह्रालो छ। त्यो चाहिँ आजको लागि गुड पनि भयो नि त एउटा होइन। त्यही त यार गुड पनि भयो, तर त्यही त यार 50 पुगेन। Fucking shit bad shit man shit shit man. थाहै भएन चालै पाइन के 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 होइन, त्यस्तै भयो क्या। म चाहिँ रातो माटोमा पो हिँडिरहेको छु, म त चिप्लिन्छ नि त्यस्तोमा त फेरि स्यारट्टा स्यारट्टा। हु यस्तै छ जिन्दगी। ए एउटा गीत सुन्ने केटा हो, कुन गीत भन्ने चाहिँ माको यार त्यो उस गीत मन्त्र ब्यान्डको थियो कि एउटा गीत, यस्तै छ जीवन हाम्रो कहिले हुरी कहिले सुरी के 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 भन्ने के। आऊ हामी नाचौँ गाउँ रमाइलो गरी। यहाँ ट्राई हान्नुपर्छ कि क्या है स्टार्ट गर्ने। ए माथि जानुपर्छ क्या माथि? रन्टिकन माथि जानुपर्छ क्या?
भयो भयो यार केटा यार, भोलि अर्को बाइकको साँच्ची राखौँ है हेर्न।
सो गाइज आजको लागि यति नै भिडियो होइन। अनि अर्को कुरा चाहिँ के भन्छु भने चाहिँ साउट आउट है, कसैलाई दिन पाएन किनकि कसैको पनि मैले कमेन्टहरू हेर्न पाएको छैन भन्ने नै भयो है। बिस्तारै बिस्तारै हेर्न लाग्छ, लास्टै बिजी छ है भने छु किनकि क्याफेको काममा यताउता होइन त्यस्तै। अनि क्याफेको पनि चाँडै ओपनिङ हुन लागेको छ, खुसीको खबर त्यो चाहिँ छ होइन। ओपनिङ हुँदाखेरि चाहिँ म हल्का सानोतिनो भिडियो बनाउँछु क्याफे पनि केटाहरूलाई जे होस् होइन। केटाहरू फेरि all around from Nepal छ नि त केटाहरूले होइन, मलाई माया गर्ने सपोर्ट गर्नेहरू धेरै रहेछ आजकल। Thank you केटा हो है। अनि त्यही त अब टाढा छ आउन सक्दिनँ, जे होस् केटाहरूलाई मैले टक्क लाएर भिडियोबाट होइन टुच्च देखाइदिन्छु होइन। कुनै दिन पोखरा आयो भने टुच्च भिजिट गरे हुन्छ होइन, राम्रो नराम्रो कस्तो लाग्यो टुच्च दिए हुन्छ होइन। अनि त्यही त अब यो भिडियो मन परेछ भने केटा होइन लाइक सब्सक्राइब गर्दा हुन्छ, कमेन्ट पनि गर्नुहोस् होइन। कमेन्टको रिप्लाई चाहिँ लास्टै ढिलो आउँछ है, सरी है, तर आउन चाहिँ आउँछ है, लास्टै ढिलो आउँछ। मन परेन भने चाहिँ डिसलाइक गर्दा हुन्छ, कमेन्ट पनि कमेन्ट गाली गरी पनि हुन्छ, केही छैन होइन। अनि कुरा चाहिँ के अर्को कता के भन्न लाग्थ्यो यार माया कुरी मैले यार, त्यही त यार 85 जान लागेको थिएँ, बाइकले धोका दिइहाल्यो है। अनि मेरो यो चाहिँ अब आज फ्राइडे हो, हिजो थर्सडे थियो, थर्सडेको दिनमा चाहिँ टिकटकमा भिडियो पनि यही कपडामा आएको थियो होइन, याद छ कि छैन केटाहरूलाई होइन। टिकटक सिकटक पनि छ कि मेरो फेरि होइन, म त फेरि झिल्के हो नि त केटा हो। टिकटक इन्स्टामा के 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 छ यस डेली अपडेटको लागि चाहिँ मेरो के भन्छ अरे मायाकुरी इन्स्टाग्राममा फलो गर्दा हुन्छ है केटा हो। केही कुरा सोध्न छ यताउता गर्नु छ भने होइन, म मादर चुतले के गर्दो रहेछ अरू दिनमा मुजी के हल्लाएर बस्दो रहेछ भने हेर्न छ भने टिकटकमा गरे हुन्छ। अनि त्यही त यो चाहिँ पार्ट 1 हो, पार्ट 2 पनि आउँछ होइन। त्यही त यार केटा हो यार, ए अनि 85 जान सकिएन। सेकेन्ड टू पार्टमा के भयो भनेर चाहिँ हेर्नको लागि चाहिँ सेकेन्ड टू नै हेर्नुपर्छ होइन। दुई तिन दिन त होइन, 3-4 दिनभित्र हाल्छु सेकेन्ड पार्ट चाहिँ। त्यही त यार, त्यति भन्दै आजको लागि यति नै। सयो म्याच
अपना फंडा क्लियर है भाई, अपना फंडा क्लियर है। मैं कहा एक मिनट सुन।
जाने हो म्याच झाक्ने केटा हो होइन मुची। बाइकले अब गाडे नहानेसम्म त जाने नै हो, मा फेरि फर्किने मा छिम्बाल भएन।